छाया छवि प्रस्तुत गर्दछ।
आजको श्रृङ्खलामा म चलचित्र सम्पतिका बारेमा चर्चा गर्न गइरहेको छु। ईश्वरी फिल्म्स प्राली र श्रेष्ठ सिने कन्सर्नले यो चलचित्रको निर्माण गरेको थियो। ईश्वरी फिल्म्स प्राली भनेको निर्देशक शम्भु प्रधानको कम्पनी हो भने श्रेष्ठ सिने कन्सर्न अभिनेता अर्जुन श्रेष्ठको कम्पनी हो। यी दुई कम्पनीहरू मिलेर चलचित्र सम्पतिको निर्माण गरेका थिए। यसका निर्मातामा शम्भु प्रधान र अर्जुन श्रेष्ठ रहेका छन्। शम्भु प्रधान बहुआयामिक व्यक्तित्व हुन्। व्यावसायिक चलचित्रहरू दिएका शम्भु प्रधानले चलचित्रमा धेरै विधाहरू सँगालेका छन्, अर्थात् काम गरेका छन्। तुलसी घिमिरे र शम्भु प्रधान साथी साथी पनि हुन्। चलचित्रको व्यावसायिक यात्रामा उनीहरू प्रतिस्पर्धी पनि बने। तुलसी घिमिरे अलि बढी भावनात्मक चलचित्र बनाउँथे भने शम्भु प्रधान व्यावसायिक चलचित्र। तुलसी घिमिरे पनि चलचित्रका विभिन्न आयामहरू अर्थात् विभिन्न विधाहरू सम्हाल्ने गर्थे भने शम्भु प्रधान पनि सोही गर्थे। बम्बई रिटर्न हुन् यी दुवै निर्देशक। बम्बईमा बसेर यिनीहरूले खास गरी सम्पादन विधाहरू अँगालेका थिए अथवा चलचित्रको विभिन्न विधासँग संलग्न रहेर काम गरेका थिए। यी दुवै नेपाल फर्के र चलचित्रहरू निर्माण गर्न थाले अथवा निर्देशन गर्न थाले। शम्भु प्रधान पनि यो चलचित्रमा सम्पादन र निर्देशन गरेका छन्। कथा र पटकथा नूतन प्रधानले गरेकी हुन्। नूतन प्रधान शम्भु प्रधानकी श्रीमती हुन्। चलचित्र सम्पतिको संवाद मोहन निरौलाले गरेका हुन् भने छायाकार मन्जु कुमार श्रेष्ठ हुन्। बहनजङ रायमाझीले नृत्य निर्देशन गरेका छन् भने द्वन्द्व निर्देशक गोपाल भुटानी हुन्। चलचित्रमा रञ्जित गजमेरको सङ्गीत रहेको छ। गीतकार कुसुम गजमेर हुन्। डेनी डेन्जोङपा, सुरेश वाडकर, ईश्वरी प्रधान, आशा भोसले आदि गायक गायिकाहरूले यो चलचित्रका लागि पार्श्वस्वर प्रदान गरेका छन्। यसो त ईश्वरी प्रधान गायिका भने होइनन्, तर पनि उनले केही चलचित्रमा पार्श्वस्वर प्रदान गरेकी छन्। शम्भु प्रधानकी छोरी हुन् ईश्वरी प्रधान। उनले पछि अभिनेत्री भएर पनि काम गरिन्। बाल कलाकार हुँदै उनी अभिनेत्री बन्न पुगेकी थिइन्, अर्थात् नायिका भएकी थिइन्। यतिखेर भने ईश्वरी प्रधान पनि पलायन छिन्, अर्थात् अमेरिका छिन्। चलचित्र सम्पतिमा अर्जुन श्रेष्ठ, मौसमी मल्ल, निर शाह, मुरलीधर, टीका पहाडी, रतन सुवेदी, ईश्वरी प्रधान, गोपाल भुटानी, कृष्ण शिवाकोटी, जितेन्द्र महत अभिलाषी, नूतन प्रधान आदि लगायतका कलाकारहरूले प्रमुख भूमिका निर्वाह गरेका छन्। व्यावसायिक रूपमा ठिकै चलेको थियो चलचित्र सम्पति। लगानी उठाएर केही नाफामा गएको थियो चलचित्र सम्पति। व्यावसायिक धारका निर्देशक शम्भु प्रधानले त्यो कर्मलाई भने छाडेनन्, अर्थात् व्यावसायिक धार पक्डिरहे र यो चलचित्र सफल पनि भयो। अर्जुन श्रेष्ठ र शम्भु प्रधानले केही चलचित्रमा सहकार्य समेत गरे।
छाया छवि प्रस्तुत गर्दछ।
आजको श्रृङ्खलामा म चलचित्र सम्पतिका बारेमा चर्चा गर्न गइरहेको छु। ईश्वरी फिल्म्स प्राली र श्रेष्ठ सिने कन्सर्नले यो चलचित्रको निर्माण गरेको थियो। ईश्वरी फिल्म्स प्राली भनेको निर्देशक शम्भु प्रधानको कम्पनी हो भने श्रेष्ठ सिने कन्सर्न अभिनेता अर्जुन श्रेष्ठको कम्पनी हो। यी दुई कम्पनीहरू मिलेर चलचित्र सम्पतिको निर्माण गरेका थिए। यसका निर्मातामा शम्भु प्रधान र अर्जुन श्रेष्ठ रहेका छन्। शम्भु प्रधान बहुआयामिक व्यक्तित्व हुन्। व्यावसायिक चलचित्रहरू दिएका शम्भु प्रधानले चलचित्रमा धेरै विधाहरू सँगालेका छन्, अर्थात् काम गरेका छन्।
तुलसी घिमिरे र शम्भु प्रधान साथी साथी पनि हुन्। चलचित्रको व्यावसायिक यात्रामा उनीहरू प्रतिस्पर्धी पनि बने। तुलसी घिमिरे अलि बढी भावनात्मक चलचित्र बनाउँथे भने शम्भु प्रधान व्यावसायिक चलचित्र। तुलसी घिमिरे पनि चलचित्रका विभिन्न आयामहरू अर्थात् विभिन्न विधाहरू सम्हाल्ने गर्थे भने शम्भु प्रधान पनि सोही गर्थे। बम्बई रिटर्न हुन् यी दुवै निर्देशक। बम्बईमा बसेर यिनीहरूले खास गरी सम्पादन विधाहरू अँगालेका थिए अथवा चलचित्रको विभिन्न विधासँग संलग्न रहेर काम गरेका थिए। यी दुवै नेपाल फर्के र चलचित्रहरू निर्माण गर्न थाले अथवा निर्देशन गर्न थाले। शम्भु प्रधान पनि यो चलचित्रमा सम्पादन र निर्देशन गरेका छन्। कथा र पटकथा नूतन प्रधानले गरेकी हुन्। नूतन प्रधान शम्भु प्रधानकी श्रीमती हुन्। चलचित्र सम्पत्तिको संवाद मोहन निरौलाले गरेका हुन् भने छायाकार मन्जु कुमार श्रेष्ठ हुन्। बहनजङ रायमाझीले नृत्य निर्देशन गरेका छन् भने द्वन्द्व निर्देशक गोपाल भुटानी हुन्। चलचित्रमा रञ्जित गजमेरको सङ्गीत रहेको छ। गीतकार कुसुम गजमेर हुन्। डेनी डेन्जोङपा, सुरेश वाडकर, ईश्वरी प्रधान, आशा भोसले आदि गायक गायिकाहरूले यो चलचित्रका लागि पार्श्वस्वर प्रदान गरेका छन्। यसो त ईश्वरी प्रधान गायिका भने होइनन्, तर पनि उनले केही चलचित्रमा पार्श्वस्वर प्रदान गरेकी छन्। शम्भु प्रधानकी छोरी हुन् ईश्वरी प्रधान। उनले पछि अभिनेत्री भएर पनि काम गरिन्। बाल कलाकार हुँदै उनी अभिनेत्री बन्न पुगेकी थिइन् अर्थात् नायिका भएकी थिइन्। यतिखेर भने ईश्वरी प्रधान पनि पलायन छिन् अर्थात् अमेरिका छिन्। चलचित्र सम्पत्तिमा अर्जुन श्रेष्ठ, मौसमी मल्ल, निर शाह, मुरलीधर, टीका पहाडी, रतन सुवेदी, ईश्वरी प्रधान, गोपाल भुटानी, कृष्ण शिवाकोटी, जितेन्द्र महत अभिलाषी, नूतन प्रधान आदि लगायतका कलाकारहरूले प्रमुख भूमिका निर्वाह गरेका छन्। व्यावसायिक रूपमा ठिकै चलेको थियो चलचित्र सम्पति। लगानी उठाएर केही नाफामा गएको थियो चलचित्र सम्पति। व्यावसायिक धारका निर्देशक शम्भु प्रधानले त्यो कर्मलाई भने छाडेनन्, अर्थात् व्यावसायिक धार पक्डिरहे र यो चलचित्र सफल पनि भयो। अर्जुन श्रेष्ठ र शम्भु प्रधानले केही चलचित्रमा सहकार्य समेत गरे।